दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा र शेखर कोइरालाले मध्यरातमा बोल्ड डिसिजन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फायर भएका छन्। जथाभावी प्रधानमन्त्री ओली बोल्दै हिँडेको भन्दै नेता शेखर कोइराला र गगन कुमार थापाले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। भ्रष्टाचारी संरक्षणतिर लागेपछि विवादमा तानिए नेपाली काङ्ग्रेसका बीपी पुत्र शशाङ्क कोइराला। मानव अधिकार आयोगले भन्यो प्रधानमन्त्रीको अभिव्यक्ति उत्तेजनात्मक र चिन्ताजनक छ। पूर्व राजलक्षित केपी शर्मा ओलीको टिप्पणी हजुरबुबा नभए नाति त पक्कै भन्दै तमसा देखाउँदैछन्। के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कार्यकर्ताले नेताको झोला मात्र बोक्ने होइन भन्दै डाक्टर शेखर कोइरालाले के के भने यसबारे विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसको बैठकमा गृहमन्त्रीले राजीनामा दिन्छु भन्दा शेरबहादुर देउवाले त्यो पर्दैन भन्दै किन बचाए त भ्रष्टाचार आरोप खेपिरहेका गृहमन्त्रीलाई यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संस्थागत रूपमै सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गरेको बताइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदमा सँगै उभिन माओवादी र राप्रपालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको छ। सांसदले प्रश्न सोध्न नपाई गृहमन्त्रीले जवाब दिने अवस्था बनाइए स्वीकार्य नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी छ। गृहमन्त्रीलाई सांसदमा पहिला हामी प्रश्न सोध्न पाउनुपर्छ भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले जथाभावी बोल्दै हिँडेको भन्दै नेता शेखर कोइरालाले आपत्ति जनाएका छन्, चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले जथाभावी बोल्दै हिँडेको टिप्पणी गरेका हुन्। सोमबार 5 थरको फिदिममा आयोजित आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले ओलीले आइतबार पार्टी बैठकमा काठमाडौँ घेर्ने भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। ओलीजीले जथाभावी बोलिरहनु भएको छ। कोइरालाले भने प्रधानमन्त्रीले एमालेका कार्यकर्तालाई काठमाडौँ कब्जा गर्न निर्देशन दिन मिल्दैन। प्रधानमन्त्रीले पार्टीका कार्यकर्तालाई अनावश्यक उक्साएको कोइरालाको भनाइरहेको छ। आइतबार नेकपा एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा केपी शर्मा ओलीले जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको कब्जामा राख्न निर्देशन दिएका थिए। त्यस दिन राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरिसकेको छ। प्रधानमन्त्रीकै कारण देशमा मुठभेडतर्फ गएको कोइरालाको ठहर रहेको छ। उनले काङ्ग्रेस कार्यकर्ताहरूले नेताको झोला बोक्ने र अनि उनीहरूको पछि कुदेर मात्र नहुने भन्दै स्वाभिमानी बन्न सुझाव दिएका छन्। कोइरालाले नेतालाई खुसी मात्रै पार्ने काममा नलाग्न पनि निर्देशन दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, गगन कुमार थापाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलीमा लगाम लगाउन चेतावनी दिएका हुन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलीमा लगाम लगाउन सुझाव दिएका छन्। प्रधानमन्त्रीजीले हिजो एक कार्यक्रममा जेठ 15 गते काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भनेपछि सर्वत्र आलोचना भइरहेको पृष्ठभूमिमा महामन्त्री गगन थापाले पनि चेतावनी दिएका छन्। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा पार्टी पदाधिकारी बैठक सकिएपछि सञ्चारकर्मीले प्रधानमन्त्रीको विवादित अभिव्यक्तिबारे सोधेको जिज्ञासामा उनले उक्त सुझाव दिएका हुन्। प्रधानमन्त्री जस्तो निकै ठूलो जिम्मेवारीमा बसेको मान्छेले कुनै पनि व्यक्तिले उत्तेजित अभिव्यक्ति दिन नहुने गगन थापाको भनाइ छ। हामी सरकारमा सहभागी भएको दलका नेताले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गरिँदैन। उनले भने त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो त्यस्ता कुराहरू आइन्दा नदोहोरियोस् उनले चेतावनी दिएका छन्। अघिल्लो महिना पनि थापाले प्रधानमन्त्रीमाथि कडा टिप्पणी गरेका थिए। त्यतिबेला बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म नै पुगेको भन्ने उनको अभिव्यक्तिले राजनीतिक वृत्तमा खैलाबैला मचाएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सभापति देउवा मार्फत केही शान्त बनाए पनि थापाले झन्डै एक महिनापछि अर्को तीखो टिप्पणी गरेका छन्। यता भने मानव अधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति उत्तेजनात्मक र चिन्ताजनक भएको बताएको छ। मानव अधिकार आयोगले प्रधानमन्त्रीको अभिव्यक्ति उत्तेजनात्मक र चिन्ताजनक भनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति मुठभेडका निमित्त निम्तिन सक्ने भन्दै चिन्ताजनक र उत्तेजनापूर्ण भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको बताएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले राजावादी संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते काठमाडौँमा गर्ने प्रदर्शनका विषयमा आइतबार प्रधानमन्त्री ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रणमा हुनुपर्दछ भन्ने अभिव्यक्ति विधिको शासन विपरीत भएको उल्लेख गरेको छ। अभिव्यक्तिको चौतर्फी आलोचना हुँदा आयोगका प्रवक्ता एवं सहसचिव डाक्टर टीकाराम पोखरेल हस्ताक्षरित विज्ञप्तिमा देशको शान्ति, सुशासन, सुरक्षा र अमन चय कायम गर्न जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने आयोगको बुझाइ छ भनिएको छ। त्यस्तै शान्तिपूर्ण तवरबाट विचार र अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध नगरेको उल्लेख गर्दै ओलीलाई भनिएको छ, यस परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ। मुठभेड निम्तिन सक्ने गरी योजना उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानव अधिकारको मूल्य मान्यताको विपरीत समेत हुन जाने आयोगको ठहर रहेको छ। प्रधानमन्त्री र अन्य पक्षलाई पनि आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन, अरू व्यक्ति समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न, सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रको शान्ति सुरक्षालाई मजबुत बनाउन तथा आफ्ना विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोगले आग्रह गरेको छ। दर्शक महानुभावहरू, फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तै अभिव्यक्ति दिएका छन्। पूर्व राजा लक्षित ओलीले टिप्पणी गर्दै हजुरबुबा नभए त नाति पक्कै भन्दै तमासा देखाउँदैछन् भन्दै फेरि यस्तो बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले तमासा देखाएको टिप्पणी गरेका छन्। सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। राजतन्त्र फर्काउने भनेर नचाहिने कुरा गर्दै हिँडिरहनु उचित नहुने उनको भनाइ छ। उनले ज्योतिषहरू पात्रो पल्टाएर हजुरबुवा नभए नाति त पक्कै राजा हुन्छ भन्दै हिँड्ने गरेको बताउँदै राजतन्त्र समर्थकहरू राजा ल्याउने भन्दै सडकमा आएर तमासा देखाइरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तिनीहरूलाई कब्जामा लिन निर्देशन दिएका छन्। दर्शकबिन, यता भने भ्रष्टाचारी संरक्षणतिर लागेपछि बीपी पुत्र शशाङ्क कोइराला विवादमा तानिएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला एकाएक विवादमा आएका छन्। काङ्ग्रेसकै कार्यकर्ताले बीपी पुत्र डाक्टर शशाङ्क कोइराला भ्रष्टाचार संरक्षण अभियानमा जोडिएको भन्दै सामाजिक सञ्जालमा छरपष्ट टिप्पणी गर्न थालेका छन्। सोमबार बिहान सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकपछि उनले गृहमन्त्री रमेश लेखकलाई भ्रष्टाचार गरेको भन्ने र राजीनामा माग्ने काङ्ग्रेसका नेताहरूलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने बताएका थिए। बैठकले भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिन नपर्ने निर्णय गरेको थियो। उनले काङ्ग्रेसेतर समूहका नेता तथा एवं नातेदार दायी पर्ने डाक्टर शेखर कोइरालाप्रति लक्षित गर्दै स्पष्टीकरण सोध्नुपर्ने बताएका थिए। शेखरले यस्तो अभियोग लागेको अवस्थामा गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सघाउन उपयुक्त हुने बताएका थिए। त्यस्तै काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले सभापति शेरबहादुर देउवालाई पत्र लेखेर नै गृहमन्त्री रमेश लेखक र पर्यटन मन्त्री बद्री पाण्डेलाई बर्खास्त गर्न माग गरेका थिए। काङ्ग्रेस सांसद सुनिल शर्माले पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका थिए। शशाङ्कले उनीहरूलाई बोलाएर सभापतिले स्पष्टीकरण सोध्नुपर्ने प्रस्ताव बैठकमा राखेका थिए। यही कुरा बाहिर आएर पत्रकारलाई बताएका हुन्। यसपछि शशाङ्कले बीपीको नाक काटेको भन्दै आलोचना सुरु भएको छ। उनले स्पष्टीकरण सोध्नुपर्ने बताएपछि काङ्ग्रेस नेता तथा सांसद चन्द्र भण्डारीले सामाजिक सञ्जालमा लेखेका छन्, अफ्रिकन भनाइ अनुसार बाघ बन्ने चाहना राख्नेहरूले मुसा खाने इच्छा त्याग्नु पर्दछ। यसबीच नेता तथा काङ्ग्रेस पार्टी कार्यालयका पूर्व मुख्य सचिव शोभाकर पराजुलीले पनि सामूहिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्। उनले लोकतन्त्रको पक्षमा सत्य बोल्न पाउनु नेपाली काङ्ग्रेसको पहिचान हो, अपराध होइन भनेका छन्। काङ्ग्रेस स्वयंलाई लोकतान्त्रिक मूल्य र संस्कारमा आधारित पार्टी भन्छन्, तर जब पार्टीभित्रै सत्य बोल्ने नेतालाई स्पष्टीकरण सोधिन्छ भने जनताका ज्वलन्त मुद्दा उठाउनेहरूलाई अनुशासनको नाममा दबाइन्छ, तब प्रश्न उठ्छ के यही हो काङ्ग्रेसभित्रको लोकतन्त्र भन्ने दर्शक महानुभावहरू बताइएको छ। डाक्टर शेखर कोइरालाले बोलेको कुरा कुनै व्यक्तिगत आक्षेप होइन भन्दै दर्शक महानुभावहरू नेपाली जनताहरूले पनि उनको बचाउ गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गर्न भन्दै महानिर्देशकलाई पत्र पठाइएको छ। विषय प्रधानमन्त्रीलाई तत्काल पक्राइ गरी पाऊँ। उपरोक्त सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले मिति 2082 साल जेठ 11 गते एक सार्वजनिक कार्यक्रममा हिंसा भड्काउने अभिव्यक्ति दिएका छन्। उनले प्रधानमन्त्रीको पदमा बसेर हिंसा भड्काउने अभिव्यक्ति दिनु निकै गम्भीर विषय हो। जेठ 15 गते जनआन्दोलन घोषित कार्यक्रम रहेको कुरा सबैलाई जगजाहेर छ। उक्त दिनमा ठूलो हिंसा र रक्तपात मच्याउने लक्ष्यसहित केपी शर्मा ओलीले निर्देशन दिएको सहजै बुझ्न सकिन्छ। शान्ति सुरक्षा खलल पुर्याउने, हिंसा भड्काउने र देशलाई द्वन्द्वतर्फ लैजाने कलुषित मनसायका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध रूपमा सङ्गठित रूपमा कुकृत्य गरिरहेकोले छानबिन हुनुपर्दछ। त्यसको लागि उनलाई तुरुन्तै पक्राउ गरी हिरासतमा राख्न निवेदन गर्दछु। रवि किरण हमाल, केन्द्रीय कार्यसमिति सदस्य राप्रपा एवं जनआन्दोलनकारी भनेर दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पक्राउ गर्नको लागि आग्रह गरिएको छ। यता दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर चिन्ताजनक भन्दै मानव अधिकार आयोगले पनि हिंसा भड्काउने खालका अभिव्यक्ति नदिन चेतावनी प्रधानमन्त्री ओलीलाई दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्तेजनापूर्ण अभिव्यक्ति नदिन आग्रह गरेको छ। आयोगले शान्तिपूर्ण तवरबाट विचार अभिव्यक्ति राख्न नेपालको सम्पूर्ण संविधान र कानुनले निषेध गरेको छैन। यसैबीच यस परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ, मानव अधिकार आयोगले भनेको छ। विज्ञप्तिमा आयोगले जुनसुकै व्यक्ति, समूह र पार्टीलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि अरूप्रति लक्षित गरी मुठभेड निम्तिन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु ओलीबाट मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यताभरि जनता सडकमा आए गणतन्त्र एकै दिनमा जाने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लाखौं जनता सडकमा आए एकै दिन गणतन्त्र समाप्त हुने बताएका।